अघि माननीय सुब्बा सरले भनिहाल्नुभयो कि आज सबैलाई यो समय छैन, अब समय चाहिँ भएको बराबर हो। र जति पनि म यहाँबाट नाम पढ्छु, उहाँहरूले आज झन्डा ग्रहण गरेर अनि बीजेपीको खदा लगाएर उहाँहरूलाई भाजपा परिवारमा समावेश गर्ने प्रक्रिया गरिन्छ। अनि जति पनि यहाँ आज आउनुभएका समर्थकहरू छन्, उहाँहरू हाम्रो माननीय ज्ञानबहादुर छेत्रीज्यू हुनुहुन्छ, मण्डल 34 नम्बर भालुखोप होम्सका, उहाँले जिल्ला समितिको प्रतिनिधि।
दलको अघि सरले भनिहाल्नुभयो, हिजो हानाहान थियो है, को राजनीति थियो, त्यहाँबाट माथि उठेर आज हामी एउटा राम्रो राजनीति गर्ने वेब बनाएर हामी अगाडि बढ्ने एउटा सोच बनाएर भारतीय जनता पार्टीले जुन अगाडि बढेको कामलाई देखेर नै हामी आज यस ठाउँमा हामी समावेश बनेका छौँ। आज विशेष गरी अघि सरले भन्नुभयो, साँच्चै नै हामी एउटा हार्यो भने अर्कोलाई गाह्रो हुन्थ्यो, त्यो स्थिति भएन। हामी सबैजना मिलेर काम गरेका छौँ। आज हामी समस्त समष्टिवासीहरू आज तपाईँहरू सर्ट नोटिसमा यतिको मान्छेहरू तपाईँले भेला भइदिनु भयो। यो नभए हाम्रो कार्यक्रम हिजो पनि थियो, अघि सरले भन्नुहुँदै थियो, आज मैले भने भोलि गरौँ र भरे अघि फेरि अलिकति माथिबाट हुँदाखेरि आजै गर्नुपर्ने अवस्था आयो। त्यसले गर्दाखेरि आज अहिले हामीले यो गरिराखेका छौँ। यसले गर्दाखेरि आज हामी सबै हामी दाजुभाइ हौँ। तपाईँ र मेरो रगतमा त्यही गोर्खे खुन बगेको छ र हामी सबैजना चाहिँ एक भएर चाहिँ बढ्नुपर्छ। रिस कसलाई उठ्दैन, सबैलाई उठ्छ, तर रिसलाई हाबी हुन दिनु हुँदैन, त्यसले चाहिँ नष्ट गर्छ। यसले गर्दाखेरि हामी चाहिँ संयमता अभाएर उभिएर हामी काम गरौँ, हामी मिलौँ र म होइन, हामी भएर काम गर्नुपर्छ। यसले गर्दा चाहिँ समष्टिमा केही हुन्छ, कालिम्पोङ के हुन्छ। मेरो सोच र मेरो विचार पनि के हो भन्दाखेरि हाम्रो राम्रो कालिम्पोङ, सुन्दर कालिम्पोङ है, समृद्धि कालिम्पोङ बनाउनुकोमा पनि मेरो सोच रहेको छ। र माननीय अघि उपाध्यक्षज्यूले भन्नुभयो, साँच्चै नै यो टुरिज्म क्षेत्रलाई कसरी हामी राम्रो गर्न सक्छौँ भन्ने कुराहरूमा हामीले अघि बढाइरहेको छौँ। उहाँले भन्नुभयो धेरै कोषहरू आएको रहेछ, यो कोषलाई हामीले हेरेर वाह भन्नु मात्र होइन, यसलाई हामीले कार्यान्वयनमा ल्याउनु चाहिँ तपाईँ र मेरो जिम्मेवारी हो। हामीले कहाँ चाहिँ एउटा टुरिस्ट डेस्टिनेसनलाई ठिक गर्न सक्छौँ, त्यो कुराहरूलाई हामीले प्रमोट गर्नुपर्छ, तर हामी मिलेर काम गर्नुपर्छ है। र यसले गर्दाखेरि आज म तपाईँलाई यो भन्छु, आज हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट आज म यस ठाउँमा आएको छु। म केही दिन अगाडि नै मैले आज यस त्यो पार्टीबाट राजीनामा दिएर आज म केही दिन न्युट्रल रहेको थिएँ र आज म भारतीय जनता पार्टीमा समावेश बनिराखेको छु। म मात्र होइन, हामी है समस्त आज तपाईँले देख्नुहुँदैछ माथि इच्छेबाट पनि छ, होम्सबाट पनि छ, बजारबाट पनि उहाँहरू हुनुहुन्छ र बजारको मण्डल अर्कै हुनुहुन्छ। मैले हिजो सरसँग जोगाजोग गरिसकेको छु, उहाँसँग पनि म भेटेर बात मार्नेछु र उहाँले भन्नुभएको जस्तो हामीले यसको सदस्यता कस्तो पाराले लिने उहाँले भन्नुभयो। अब हामीले के गर्नुपर्ने, बुथ लेभलमा ठिक छ हामी मिलेर काम गर्नुपर्छ र के गर्नुपर्छ, कसो गर्नुपर्छ र मैले अघि भनिहालेँ हामी कालिम्पोङको लागि काम गर्नुपर्छ। र
अनि सहसचिव शेखर शर्मा, शेखर शर्माज्यू, सहसचिव शेखर शर्माज्यू। अनि सोही क्रममा साङ्गठनिक सचिव दिनेश राईज्यू, दिनेश राईज्यू साङ्गठनिक सचिव।
अर्को, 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 अर्को।
अनि सोही क्रममा वर्किङ कमिटी सचिव विष्णु शर्मा, वर्किङ कमिटीका सचिव। अनि त्यस्तै प्रकारले।